ल है, पिताम्बरको धमाका दिन प्रतिदिन उल्का हुँदै आएको छ। हिजोभन्दा आज धमाका, आजभन्दा भोलि धमाका, भोलिभन्दा पर्सि धमाका, हरेक दिन धमाका बढ्दै बढ्दै आएको छ। साथै नै चलचित्र पिताम्बरले बक्स अफिसमा आगो बाल्न सफल भएको छ भन्दा फरक नपर्ला। त्यसै गरी सँगै रिलिज भएको चलचित्र कर्माको भने अवस्था हरिबिजोग रहेको छ। कर्मा भने बक्स अफिसमा फ्लप साबित हुने अवस्था प्रष्ट मात्रामा देखिएको छ। कर्मा अनि पिताम्बरले बक्स अफिसमा आजको दिनसम्म आइपुग्दा कति कति कलेक्सन गर्न सफल भए र विशेष गरी पिताम्बरको धमाका कस्तो छ त, पिताम्बरले एडभान्स बुकिङमा कतिको आगो बाल्न सफल भएको छ, तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। त्यसै गरी अन्जिला र बसन्तको धमाका कस्तो छ, यी दुईवटै चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाइरहेका छन्। अन्जिलाले धमाका मचाइरहेको छ त्यो सबैलाई थाहा छ, तर बसन्तले कस्तो गरिरहेको छ त यसको बारेमा पनि मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र पिताम्बरले बक्स अफिसमा धमाका माथि धमाका मचाइरहेको छ, आगो बालिरहेको छ। चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डका अनुसार 4 दिनमा यसले 1 करोड 86 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका छन्। त्यसै गरी निर्माताले चाहिँ 4 दिनमा 3 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका छन् र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले 3 करोड 40 देखि 50 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा कस्तो छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ, मैले तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले कतिको धमाका मचाउँदैछ, तपाई र म मिलेर सँगै भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, चलचित्र पिताम्बरले कतिको धमाका मचाइरहेको छ, तपाई र म मिलेर सँगै हेरौँ। ल हेर्नुहोस्, बेलुकाको समयको हो विशेष गरी है आजको। यता अलिअलि अलिअलि देखियो है, रातो रातो देखिँदैछ हेर्नुहोस्। त्यसै गरी दमौलीतिर हेर्नुहोस्, दमौलीतिर कस्तो छ, दमौलीतिर खासै देखिएन। बनेपातिर कस्तो छ, बनेपातिर पनि हल्का फुल्का देखियो है। बुटोलतिर कस्तो छ हेर्नुहोस्, बुटोलतिर कतिको धमाका हुँदैछ भन्दा धमाका नै रहेछ है बुटोलतिर चाहिँ। यस बेलुकाको सो बब्बाल नै गर्ने देखियो है। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, रातो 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 देखिन लागेको छ हेर्नुहोस् त। ल हेर्नुहोस्। त्यसै गरी सिटी स्क्वायरतिर हेर्नुहोस् त, सिटी स्क्वायरतिर कस्तो छ, त्यस्तै छ होइन। सिभिल मल, ल हेर्नुहोस्, यस्तो छ अवस्था। बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर के छ, बिर्तामोडतिर पनि त्यस्तै त्यस्तै होला होइन, खासै त्यस्तो उल्का धमाका भएको देख्न सकिएन। ल हेर्नुहोस्, आइएनआईतिर हेरौँ त, आइएनआई सिनेमाजमा पनि त्यस्तै त्यस्तै छ, खासै बवाल छैन है। छाया सेन्टरतिर हेरौँ, छाया सेन्टरतिर नै हल्का फुल्का छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। एफ क्युबतिर हेरौँ त, एफ क्युबतिर केही छ कि, एफ क्युबतिर बब्बाल गरेको छ कि नभन्दै एफ क्युबतिर बबाल नै रहेछ है। एफ क्युबमा चाहिँ आगै बालेको रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। कति ठाउँमा हाउसफुल पनि देखिएको छ होइन, कति ठाउँमा खाली पनि देखिएको छ। अब जस फिल्मले ठिकठाकै ठिकठाकै गर्छ होला आजको दिनमा पनि होइन, लगभग धेरै नै गर्न नसके पनि 30 लाख जतिको कलेक्सन गर्छ कि भन्ने लागेको छ मलाई है। अब हेरौँ, त्यही पनि on the spot ticket selling अझै बवाल भयो भने अझै बवाल गर्न पनि सक्छ चलचित्रले होइन। जस बवालै गरोस्, पिताम्बर साँच्चै नै एउटा उत्कृष्ट चलचित्र हो, यसले बवाल गर्नैपर्छ, रातो हुनैपर्छ होइन। दर्शकहरूले साथ र सपोर्ट दिनुपर्छ यस्तो फिल्मलाई, ताकि भविष्यमा पनि अरू यस्तै फिल्महरू बन्नेछन् र हामीले राम्रा भन्दा राम्रा फिल्महरूलाई हेर्न पाउनेछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है अवस्था होइन, कुनै ठाउँमा दमदार छ, कुनैमा ठिकै ठिकै छ। ल हेर्नुहोस् है, नेपालगञ्जतिर बबाल नै भयो जस्तो छ। ल हेर्नुहोस् त, आमामामामा, नेपालगञ्जमा आगै बालेको रहेछ हेर्नुहोस् त नेपालगञ्जमा, बापरे। फ्रेन्च सिनेमा धरानमा पनि बब्बालै भएछ है।
इटहरीतिर कस्तो छ कुन्नि, इटहरीमा नि बब्बाल नै रहेछ। ल हेर्नुहोस्, खाएछ हौ पूर्वतिर त, है पूर्वतिर सबै खाएछ। दाङ घोराईतिर त खासै छैन होला, हल्का फुल्का देखियो है, खासै त्यस्तो देखिएन। अरू अब हेर्नुहोस् हल्का फुल्का रातो रातो देखिएको छ। यस्तो छ अवस्था होइन। लबी मलतिर हेर्नुहोस्, लबी मलमा कस्तो छ। काठमाडौँ लबी मलमा नै हल्का फुल्का छ होइन, एकदम धमाका छैन, ठिकै ठिकै हो भन्नुपर्छ। यतिको बेला राम्रो नै होइन। बिग मुभिजमा हेरौँ, बिग मुभिजमा बब्बाल भएछ है, बिग मुभिजमा बब्बाल नै गरेछ। ल पोखरा मिड टाउनमा नि बब्बाल नै गरेछ जस्तो है। ल हेर्नुहोस्, पोखरा मिड टाउनमा पनि बब्बाल नै गरेछ है। विराटनगरतिर पनि बब्बाल नै गरेको जस्तो हो। किर्तिपुरतिर के गरेको छ, किर्तिपुरतिर पनि बब्बाल नै होला है सायद है। ल हेर्नुहोस् त, किर्तिपुरतिर पनि बब्बाल नै छ होइन। त्यस राम्रो गरेको छ फिल्मले, सोचेको भन्दा धेरै राम्रो गरेको छ, अझै राम्रो गरोस् होइन। हुन त फिल्म हिट हुनका लागि अझै धेरै सङ्घर्ष गर्नुपर्छ, किन भन्दा बजेट नै धेरै छ। अब यो फिल्म हिट हुनका लागि त कम्तीमा पनि अब 10 देखि 12 करोडसम्मको कलेक्सन गर्नुपर्छ। अब त्यति कलेक्सन गर्न सक्छ कि सक्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। जस चलचित्रले एउटा होइन लामो समयसम्म बक्स अफिसमा धमाका मचाउने सम्भावना देखिएको छ। यो फिल्मले बक्स अफिस हल्लाउँछ लामो समयसम्म, यसमा कुनै दुई मत छैन। अब चलचित्रले धमाका मचाएको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। कति ठाउँमा खाली पनि छ होइन, कति ठाउँमा बब्बाल पनि गरेको छ। एडभान्स बुकिङको भिडियोबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् पिताम्बरको धमाका कस्तो हुँदैछ त होइन नेपालभरि नै। तपाईँहरूले पनि चलचित्र पिताम्बरलाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी पिताम्बर सँगै प्रदर्शनमा आएको चलचित्र कर्माको भने अवस्था हरिबिजोग भएको छ। कर्माले भने हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोड बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनको चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज 1 लाख कमाउनु पनि हाम्मे हाम्मे आत्तु आत्तु हुने अवस्थामा पुगेको छ र चलचित्र कर्मा बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र यो भन्दा एकदमै दुःखका साथ मैले भनेको छु कि सुपरस्टार नायकको फिल्म पनि 5 दिन 6 दिन हलमा टिक्न सकेन भनेर सायद भोलिदेखि चलचित्रको अवस्था अझै गम्भीर हुन्छ होला। तपाईँहरूले पनि चलचित्र कर्मालाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी चलचित्र अन्जिलाले भने बक्स अफिसमा धमाका मचाएको छ। आजको दिनमा पनि लगभग लगभग 7-8 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। बसन्तको अवस्था गम्भीर छ। बसन्तले भने आजको दिनमा 3-4 लाख कमाउन नि हाम्मे हाम्मे आत्तु आत्तु ऐया ऐया हुने अवस्थामा पुगेको छ। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुभयो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई,